नेपालको राष्ट्रिय ऋण 27 ट्रिलियन यानि कि 27 खर्ब रुपियाँ अथवा भनौँ 27 को पछाडि 11वटा जिरो पुगेको छ। यसलाई हिसाब गर्ने हो भने प्रत्येक नेपालीको भागमा लगभग 92,000 रुपियाँको ऋण। तपाईँ र म लगायत हरेक नेपालीको टाउकोमा 92,000को दरमा ऋण लागेको छ। हामीले आफ्नो स्यालेरीबाट तिर्नुपर्ने होइन, हामीले किन चिन्ता लिनु पर्यो र भन्ने सोच्दै हुनुहुन्छ भने यति कुरा चाहिँ के बुझ्नुहोस् भने यो ऋण हामीले तिरेको ट्याक्सबाट नै तिर्ने हो। त्यसैले देशमा लागेको ऋण पनि इन्डाइरेक्टली हामीले नै तिर्नुपर्छ। हामीले तिरेको ट्याक्सको पैसा सरकारले विकासको काममा लगाउनु भन्दा पनि लिएको ऋणको ब्याज तिर्दैमा जान्छ भने कसरी हुन्छ त देशको विकास? आजको भिडियो निकै महत्त्वपूर्ण छ, किनभने नेपालको ऋण गत एक दशकमा 400% यानि कि 4 गुणा भन्दा धेरैले बढेको छ र प्रत्येक वर्ष नेपाल सरकारले यस ऋणको पहाडमा अरबौं रुपियाँ थप्दै आइरहेको छ। पुरानो ऋण तिर्न नयाँ र झनै महँगो ब्याजदरमा ऋण लगिरहेको छ। नेपालसँग भरपर्दो आम्दानीको स्रोत नभएकाले देश चलाउनको लागि पनि अन्य देशहरूसँग ऋण लिनुपर्ने अवस्था आएको छ। घरमा आम्दानीको कुनै स्रोत छैन, घर खर्च चलाउनको लागि पनि छिमेकीहरूबाट ऋण लिनुपर्ने अवस्था छ भने यो कुरा त पक्कै पनि राम्रो होइन। एकचोटि सोच्नुहोस् न, कहिलेसम्म यसरी ऋण लिएर घर चल्न सक्छ त? जब त्यो लागेको ऋणहरू तिर्न गाह्रो पर्छ, लिएको ऋणको ब्याजमा पनि ब्याज लाग्न सुरु गर्छ, तब के हुन्छ? राष्ट्रिय ऋण भन्नाले कुनै पनि देशको सरकारले लिएको ऋण हो। जब सरकारले आफ्नो आम्दानी भन्दा बढी खर्च गर्छ, जब कुनै पूर्वाधार निर्माण गर्नुपर्ने हुन्छ, जब कुनै विकासको काम गर्नुपर्ने हुन्छ वा आर्थिक प्रोत्साहनका लागि कुनै आपतकालीन अवस्थाहरूमा र पुरानो ऋण तिर्नको लागि सरकारले विभिन्न माध्यमहरूबाट ऋण लिने गर्छ। राष्ट्रिय ऋण दुई प्रकारको हुन्छ, एउटा आन्तरिक ऋण र अर्को बाह्य ऋण। आन्तरिक ऋण भन्नाले आफ्नै देशभित्रका नागरिक, ब्याङ्क र वित्तीय संस्थाहरूबाट लिएको ऋण हो। नेपाल सरकारले नेपाल राष्ट्र ब्याङ्कद्वारा डेभलपमेन्ट बन्ड्स, सेभिङ सर्टिफिकेट्स र ट्रेजरी बिल्सहरूको माध्यमबाट 13 खर्ब 15 अर्ब बराबरको आन्तरिक ऋण लिएको छ। यसको साथै नेपालले विभिन्न फरेन एजेन्सीहरू जस्तै World Bank, Asian Development Bank, International Monetary Fund IMF लगायत चाइना, इन्डिया र जापानबाट 13 खर्ब 60 अर्ब बराबरको ऋण लिएको छ। नेपालको राष्ट्रिय ऋण 2071-72सम्म 5 खर्ब 40 अर्ब रुपियाँ थियो र अहिले 10 वर्षपछि बढेर लगभग 27 खर्ब पुगेको छ। गत 10 वर्षमा मात्र नेपालको नेसनल डेप्ट 400% बढेको छ। नेपालसँग भएको टोटल डेप्टलाई जिडिपीसँग तुलना गर्ने हो भने नेपालको डेप्ट टु जिडिपी रेसियो 2071-72मा 22.28% थियो र अहिले यो बढेर 44.22% छ। यसको मतलब नेपालको आर्थिक वृद्धि दर ऋण वृद्धि दर भन्दा निकै कम छ। यही 10 वर्षको टाइम पिरियडमा नेपालको जिडिपी लगभग 150%ले बढेको छ भने ऋण 400%ले बढेको छ। यसले देखाउँछ कि उत्पादनभन्दा ऋणको विस्तार एकदमै तीव्र गतिमा भइरहेको छ। विक्रम सम्वत 2013मा नेपाल राष्ट्र ब्याङ्कको स्थापनासँगै नेपालले औपचारिक रूपमा सार्वजनिक ऋण लिन सुरु गरेको थियो। त्यही वर्ष 2013मा जब पहिलो 5 वर्ष योजना लागू गरियो, त्यसबेला नेपालले विकासका लागि बाह्य सहयोग खोज्न थालेको थियो। यसको साथै विक्रम सम्वत 2019मा विश्व ब्याङ्क र आइएमएफबाट सदस्यता लिएको नेपालको पहिलो ऋणदाता मध्ये भारत, अमेरिका र सोभियत सङ्घहरू थिए। त्यसबेला नेपालले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सिँचाइका लागि ऋण लिएको थियो। अफिसियल डाटा हेर्ने हो भने नेपाल सरकारले आर्थिक वर्ष 2031-32मा पहिलोचोटि सार्वजनिक ऋणको औपचारिक विवरण सार्वजनिक गरेको थियो, जसमा 5 करोड 99 लाख आन्तरिक ऋण र 3 करोड 46 लाख बाह्य ऋण गरेर टोटल 9 करोड 45 लाख ऋण लिएको थियो। नेपालले लिने ऋणले मौद्रिक नीतिदेखि निजी क्षेत्रसम्मको विस्तारसम्म, पूर्वाधार लगानीदेखि सामाजिक सेवा विस्तारसम्म देशको हरेक क्षेत्रको साथै आर्थिक विकासलाई पनि डाइरेक्टली इफेक्ट गर्छ। जब हामीले ऋण लिन्छौँ तब त्यो ऋणको प्रिन्सिपल र त्यसमा इन्ट्रेस्ट पनि तिर्नुपर्ने हुन्छ। जब हाम्रो कमाइको ठूलो हिस्सा हाम्रो ऋण तिर्नमा नै जान्छ भने लगानी गर्न र आर्थिक विकास गर्न असम्भव जस्तै बन्छ। हो, यसरी नै देशले ठूलो मात्रामा ऋण लिन्छ भने ऋण तिर्ने दायित्वले सरकारको आम्दानीको ठूलो हिस्सा ओगट्छ, जसले गर्दा लगानी र विकास गर्न एकदमै गाह्रो पर्छ। यस्तो गर्दा उत्पादनशील क्षेत्रहरूमा लगानी गर्नको लागि पैसा हुँदैन र यसैले गर्दा देशको शिक्षा, स्वास्थ्य, पूर्वाधार जस्ता क्षेत्रहरूको दीर्घकालीन विकास कमजोर हुन्छ। त्यसैले यदि ऋण प्रोडक्टिभ सेक्टरमा लगानी गरिन्छ भने दीर्घकालीन विकास सम्भव हुन्छ, तर यदि लगानी गर्नुको सट्टा अनावश्यक काममा खर्च गरियो भने ऋणको बोझ मात्र बढ्छ।
यसको उदाहरणको लागि पोखरा इन्टरनेसनल एयरपोर्ट निर्माण गर्दा नेपालले चाइनाको एक्जिम ब्याङ्कसँग लगभग 26 अर्बको ऋण लिएको थियो, जबकि यो एयरपोर्टले वार्षिक 30 करोड कमाउने अनुमान राखिएको छ। तर वास्तविकतामा यो एयरपोर्टको वास्तविक आम्दानी अनुमानित आम्दानी भन्दा निकै कम छ। तर पोखरा इन्टरनेसनल एयरपोर्ट बनाउँदा लागेको ऋणको किस्ता भने वार्षिक 2.4 अर्ब रहेको छ। अब यो 12 वर्षसम्म नेपालले हरेक वर्ष 2.4 अर्ब चाइनाको एक्जिम ब्याङ्कलाई बुझाउनु पर्नेछ। यो त नेपालको डेप्ट मिसम्यानेजमेन्टको एउटा टिपिकल इक्जाम्पल मात्र हो। 30 करोड पनि नकमाउने एयरपोर्टको ऋणको किस्ता भने झन्डै 2.5 अर्ब छ। यो एयरपोर्ट बनाउँदा ठूलो भ्रष्टाचार भएको पनि आरोप छ, तर त्यसको बारेमा कुनै अर्को दिन कुरा गरौँला। यसरी सरकारले ऋणलाई गलत ठाउँमा प्रयोग गर्छ भने सबै क्षेत्रहरूमा असर पर्न जान्छ। यदि पोखरा इन्टरनेसनल एयरपोर्टले कमाएको पैसाले त्यो किस्ता तिर्न सकिँदैन भने अरू एयरपोर्टहरूले कमाएको पैसा पनि त्यही ऋणको किस्ताहरू तिर्नमै खर्च हुन्छ, जसले गर्दा नयाँ एयरपोर्टहरू बनाउन र भएका एयरपोर्टहरूलाई थप इम्प्रुभ गर्नको लागि बजेट पुग्दैन। जबसम्म सरकार चलाउन र अपरेसनल एक्सपेन्सेसकै लागि ऋण लिइरहनु पर्ने अवस्था रहन्छ, तबसम्म नयाँ फ्याक्ट्री खोल्न, नयाँ इन्डस्ट्री बनाउन र नयाँ ठाउँमा लगानी गर्नको लागि पैसा नै बाँकी रहँदैन। ऋण लिनु आफैमा नराम्रो भने होइन। यदि हामी संसारका ठूला र विकसित देशहरूलाई हेर्ने हो भने सबैलाई ऋण लागेको देख्न सक्छौँ। अमेरिकासँग 33 ट्रिलियन डलर, जापानसँग 11 ट्रिलियन डलर, चाइनासँग 15 ट्रिलियन डलर र इन्डियासँग 3 ट्रिलियन डलरको ऋण छ। यस्ता देशहरूको अगाडि नेपाललाई राख्ने हो भने त नेपालसँग जम्मा 20 बिलियनको ऋण छ, जुन अरू देशहरूको तुलनामा निकै कम हो। तर यो कम्प्यारिजन अलि फेयर पनि नहोला, किनभने यो लिस्टमा रहेका अरू देशहरू सुपर पावरहरू हुन्। उनीहरूको आम्दानी पनि धेरै छ। उनीहरूको जिडिपी संसारमै सबैभन्दा धेरै छ। उनीहरूले आफ्नो ऋणलाई राम्रोसँग म्यानेज गरिरहेका छन्। यस्ता विकसित देशहरूको अगाडि नेपाललाई राख्नु ठिक नहोला, तर यहाँ हामीले नेपाललाई श्रीलङ्कासँग भने पक्कै पनि दाँच्न सक्छौँ। श्रीलङ्काले अप्रिल 12, 2022मा सरकारसँग पैसा नभएको भन्दै आन्तरिक र बाह्य कुनै पनि ऋणको ब्याज र किस्ता तिर्न नसक्ने घोषणा गर्यो। श्रीलङ्कासँग लगभग 51 बिलियन युएस डलरको ऋण थियो। जब श्रीलङ्काको सरकारले ऋण तिर्न सकेन, बाहिरदेखि आउने इम्पोर्ट रोकियो, देशमा आर्थिक सङ्कट भयो। श्रीलङ्काको करेन्सी 80% कोल्याप्स भयो, जसले गर्दा इन्फ्लेसन आकाशियो र पुरै देश नै लगभग ब्याङ्क्रप्ट भयो र अत्यावश्यक सामानहरू जस्तै खाद्यान्न, इन्धन र मेडिसिनहरूको अभाव सिर्जना भयो। आफ्नो सरकारलाई जनताको अगाडि राम्रो देखाउनको लागि ट्याक्सहरू घटाइयो, जसले गर्दा देशको आम्दानी घट्यो र यो सङ्कट आयो। तर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ सरकारले ट्याक्स घटाउँदैमा यो स्थिति सिर्जना भएको होइन। ऋण लगेको पैसालाई सही ठाउँमा लगानी गर्नुको सट्टा अनावश्यक ठाउँमा खर्च गरेकोले श्रीलङ्कामा यो अवस्था आएको थियो। अब के नेपालमा पनि श्रीलङ्का जस्तै अवस्था आउन सक्ला त? यसको एन्सर हो नो। नेपाल अहिले नै श्रीलङ्का जस्तो बन्ने र लोन डिफल्ट गर्ने अवस्थामा पुगिसकेको भने छैन। नेपालको ऋण अहिले म्यानेजेबल छ, तर यसको अर्थ नेपालमा कहिले पनि त्यस्तो हुनै सक्दैन भन्ने चाहिँ होइन। नेपालको अहिलेको टोटल लोन लगभग 20 बिलियन युएस डलर यानि कि 27 खर्ब नेपाली रुपियाँ छ र यसको साथै नेपालले लगेको फरेन लोन कन्सेसनल लोन यानि कि सहुलियतपूर्ण ऋण हो, जसको ब्याजदर थोरै छ र म्याचुरिटी पिरियड धेरै छ र यी ऋणहरू Asian Development Bank, World Bank, JICA र आइएमएफ जस्ता ट्रस्टेड एजेन्सीहरूबाट लगिएको छ। तर नेपालको तीव्र गतिमा बढिरहेको ऋण, राजस्व वृद्धिमा कमी, कमजोर हुँदै गइरहेको करेन्सी र देशमा बढिरहेको भ्रष्टाचारले हामीलाई खतराको सिग्नल दिइरहेको छ। यदि हामीले पनि आन्तरिक र वैदेशिक ऋणलाई सही ठाउँमा सदुपयोग गर्न सकेनौँ भने हाम्रो देश पनि श्रीलङ्का जस्तै बन्न बेर लाग्दैन। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। आजको लागि यति नै। I will see you in the next video. Peace.